जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आदिवासी जनजाति एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जातीय समानुपातिक व्यवस्था लागू गर, लागू गर, लागू गर। जातीय समानुपातिक व्यवस्था लागू गर, लागू गर, लागू गर। जातीय समानुपातिक व्यवस्था लागू गर, लागू गर, लागू गर। महेश प्रसाद दाहालको नियुक्ति खारेज गर, खारेज गर, खारेज गर। महेश प्रसाद दाहालको नियुक्ति खारेज गर, खारेज गर, खारेज गर। आदिवासी जनजाति मूलको नेपाली महावाणिज्य नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर। आदिवासी जनजाति मूलको नेपाली महावाणिज्य नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर। आदिवासी जनजाति एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आदिवासी जनजाति एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जातीय समानुपातिक व्यवस्था लागू गर, लागू गर, लागू गर। जातीय समानुपातिक व्यवस्था लागू गर, लागू गर, लागू गर। धन्यवाद यहाँहरू सम्पूर्णलाई। अब आजको कार्यक्रम समापन गर्नको लागि आफ्नो मन्तव्यसहित अध्यक्षज्यूलाई सम्बोधन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु र यो कार्यक्रमलाई औपचारिक रूपमा अन्त्य भएको घोषणा गरिदिनु हुन पनि म अनुरोध गर्दछु र 7 गतेको लागि आफ्नो तर्फबाट आग्रह गरिदिनु हुन।
प्रथम यहाँ आउनुहुने सबै सर्वप्रथम यहाँ आउनुहुने सबै हाम्रा आदिवासी जनजाति महासङ्घ हङकङको आवाजलाई सपोर्ट गर्नको लागि आउनुहुने सबै संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, त्यसै गरेर हाम्रा प्रिय प्रिय हङकङमा भ्याइ नभ्याइ खटिनुभएका वर्षौँदेखि हाम्रा प्रिय प्रिय बुद्धिजीवी पत्रकार मित्रहरू सबैमा विशेष गरेर आजको यो धर्ना कार्यक्रममा यहाँहरूलाई स्वागत, न्यानो अभिवादन। पहिला कुरो यहाँहरूलाई आदिवासी जनजाति महासङ्घ हङकङ प्रष्ट हुन चाहन्छ के भन्दाखेरि यो आदिवासी जनजाति महावाणिज्य दूत हङकङमा किन चाहियो, यो कुराहरू हामीले प्रष्ट रूपमा लेखेर प्रचार प्रसार गरिसकेका छौँ। त्यसो भएर त्यसको बारेमा धेरै भनिराख्नु आवश्यक छैन र त्यसैको लागि हामीले विगत 7 वर्षदेखि अहिलेसम्म कन्टिन्यू यो माग ल्याउनुपर्छ भनेर भनिराखेका छौँ। र अहिलेसम्म हामीले कन्सुलेट मार्फत यहाँको वाणिज्य दूत दूतावास मार्फत ज्ञापन पत्रदेखि लिएर नेपालमा प्रधानमन्त्रीको कार्यालयमा हुँदै हामी आफै अध्यक्षज्यूहरू भूपेन्द्र चेम्जोङ सरको पालामा, मेरो पालामा हामी पटक पटक गएर बुझाइसकेका छौँ। त्यसो भएर अझै पनि सुनवाई नभएर फेरि पछि गएर हाम्रो माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि उहाँले पनि आफ्नै सहोदर भाइलाई नै पठाउनु भयो। त्यसपछि फेरि अहिले आएर हाम्रो प्रचण्डजी त्यत्रो चाहिँ शक्तिमा हुनुहुने एउटा माओवादीको हामीले ठुलो आश गरेका थियौँ, उहाँले पनि आफ्नै परिवार दाहाललाई नै फेरि यहाँ नियुक्ति गरिएको छ। त्यसो भएर हामी प्रश्न हुनुपर्छ जातिवादी को छन्। त्यसो भएर यहाँहरू आदरणीय सम्पूर्ण मित्रहरूलाई विशेष गरेर आदिवासी जनजाति महासङ्घको हङकङको तर्फबाट आदिवासीहरूको आवाजलाई कृपया सरकारले, राज्य सत्ताले जुन हिसाबले हेलचेक्राइ गरेको छ, यो एउटा सानो रूपमा उदाहरणको रूपमा मात्रै हामीले हङकङबाट लिन सकिन्छ। त्यसो भएर अब यस्तो किसिमको समस्याहरू प्रवासमा रहेका अन्य जातीय संस्थाहरूबाट पनि हुँदैछ। त्यसो भएर नेपालमा पनि हाम्रो जति पनि आदिवासीहरूको रिलेटेड जति पनि हाम्रो पार्टीका ठुला शक्तिशाली पार्टीहरू अहिले नयाँ नयाँ आउँदैछन्, उहाँहरूसँग पनि हामीले समन्वय गर्दै यसलाई चाहिँ कन्टिन्यू बढाउँदैछौँ। र फर्दर कार्यक्रमहरूको लागि हामीले आउने यो 7 जुलाईमा विशाल 7 अप्रेलमा काउलुन पार्कदेखि यहीँ हामीले विशाल जातीय संस्थाहरूको आफ्नो झाँकी सहित हामीले ठुलो उपस्थितिमा चाहिँ आउनु सबैलाई निमन्त्रणा गर्न चाहन्छौँ। र जातीय संस्थाका हामीले प्रतिनिधि अध्यक्षज्यूहरूसँग पटक पटक बैठक राखेर यो क्लियर गरिसकेका छौँ। त्यसो भएर हामीले फेरि पनि यसलाई अन्य अझै पनि प्रचार प्रसारमा लैजाँदैछौँ। यहाँहरू सबैको सहयोग छ र।
अहिले विगतका दिनहरूमा भन्दा यसपालि चाहिँ धेरै हाम्रो एउटा उचाइमा पुगिसकेको छ। यहाँको जातीय संस्था मात्रै नभएर क्षेत्रीय संस्था, अन्य महासङ्घहरू, इभन च्याम्बर अफ कमर्सहरूको साथीहरूले पनि व्यक्तिगत रूपमा सबैले हामीलाई सपोर्ट गरिरहेको अवस्था छ। त्यसो भएर अन्तर्राष्ट्रिय रूपमा सबै सङ्गठनहरूसँग हामीले किप इन टच गरिराखेका छौँ र उहाँहरूले पनि सपोर्ट गरिराखेको छन्। त्यसै गरेर नेपाल आदिवासी जनजाति महासङ्घ केन्द्रीय समितिसँग पनि हामीले यस सम्बन्धमा अझै बृहत रूपमा भोलिको दिनमा कसरी लैजान सकिन्छ भनेर यो कार्यक्रमलाई हामीले बढाउँदैछौँ। त्यसो भएर र अब आउने 7 तारिकको कार्यक्रमको लागि हामीले यहाँको निकायबाट, पुलिस प्रशासनबाट सबै कुरो रुट, प्लेस, एभ्रिथिङ हामीले सेट गरिसकेका छौँ, पर्मिट दिइसकेका छौँ। त्यसो भएर यहाँको लले, यहाँको ह्युमन राइट्सले, यहाँको बिल अफ राइट्सले दिए मुताबिक सबै हामीले त्यो सिस्टमेटिकली पिसफुली र्याली गर्नको लागि अनुमति हामीले लिइसकेका छौँ, पाइसकेका छौँ। हाम्रो सबै आदिवासी मित्रहरू, नेपाली साथीहरू जसले हामीलाई सहयोग गर्नको लागि तत्पर हुनुहुन्छ, यहाँहरूलाई सबैलाई ढुक्क किसिमले उपस्थित भएर हाम्रो यो आन्दोलनलाई सफल पार्नको लागि विशेष आदिवासी जनजाति महासङ्घ एकदम चाहिने ठुलो आशा राखेको छ, विश्वास राखेको छ। र त्यसै गरेर अहिलेसम्म हामीलाई प्रत्यक्ष अप्रत्यक्ष, भौतिक आर्थिक एभ्रिथिङ सबै किसिमले सबै कोणबाट सहयोग गर्नुहुने सबै संस्थाहरू, व्यक्तिगत बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू सबैलाई एकमुष्ट म धन्यवाद दिन चाहन्छु। आदिवासी जनजाति महासङ्घ धन्यवाद दिन चाहन्छ र यो माग तबसम्म रहन्छ जबसम्म हङकङमा आदिवासी जनजाति मूलको त्यो अनुहारको हाम्रो यहाँ वाणिज्य आउँदैन। त्यसो भएर फेरि पनि हामीले यसलाई 7 तारिकपछि पनि कन्टिन्यू हामीले राख्नेछौँ। अर्को कुरो यहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अहिलेको हाम्रो इलेक्ट्रोनिक फेसबुक मिडिया छ, मिडिया साथीहरूलाई र सबै साथीहरूलाई यो फेसबुक मार्फत हाम्रो जति पनि हाम्रो हङकङको यो क्रियाकलापहरू छ, हाम्रो आन्दोलनको बारेमा सेयर गर्न, आफ्नो प्रतिक्रियाहरू दिन र सहयोग गर्नको लागि म विशेष आग्रह गर्दछु।
साउन्ड टिप्दैन क्या।
र एउटा उदाहरण छ, दुईटा राष्ट्रहरू सफल भएको छ यो आन्दोलनमा।
भयो।
के को कारणले गर्दाखेरि? फेसबुकको कारणले। त्यसो भएर त्यो नाम मलाई थाहा भएन, अहिले दुईटा मुलुक त्यस्तो छ, फेसबुकको आधारबाट त्यहाँको आन्दोलन सफल भएको छ। त्यसो भएर हङकङमा पनि साथीहरू हाम्रो धेरै आदिवासी जनजाति महासङ्घ हङकङको आन्दोलनलाई जुन सहयोग पुर्याउने साथीहरू हुनुहुन्छ, सबैले हाम्रो यो समाचारहरू पोजिटिभ किसिमले एउटा सम्प्रेषण गर्न, फैलाउनको लागि म अझै आग्रह गर्दछु। त्यसो भएर अझै पनि यहाँहरू पत्रकार साथीहरूले हाम्रो आन्दोलनको बारेमा, जातीय पहिचानको बारेमा, समानुपातिकको बारेमा, सङ्घीयताको बारेमा धेरै कुराहरू अझै पनि बुद्धिजीवी मित्रहरू यहाँ हुनुहुन्छ, यहाँहरूले पनि लेख मार्फत हुन्छ, कविजीहरूले कवि मार्फत हुन्छ, गीतकार सङ्गीतकार जुन सांस्कृतिक जीवहरू हुन्छ उहाँहरूले सांस्कृतिक मार्फत हुन्छ, के गरेर हुन्छ यो चाहिँ त्यस्तो आफ्नो आफ्नो जुन खुबीको हिसाबले सहयोग गर्नु पनि म विनम्र अनुरोध गर्दछु। त्यसो भएर फेरि पनि धेरै कार्यक्रम हामीले गर्दैछौँ र यसको अर्थ हामीले हङकङमा गरेको यो आदिवासीको आवाज उठाएको यो संस्थाले कुनै पनि यहाँको निकायसँग, यहाँको सरकारसँग, यहाँको लोकल चाइनिज कम्युनिटीसँग कुनै पनि कन्फ्लिक्ट गर्ने काम गरेको छैन। बरु यसले हाम्रो आदिवासीको आवाजले नेपाली होल कम्युनिटीमा सबै जात जातिलाई एउटै सूत्रमा ल्याउने प्रयास यसले गर्दैछ र यहाँको लोकल कम्युनिटीसँग पनि यसले राम्रोसँग एउटा त्यस्तो किसिमको व्यवहार र कम्युनिकेसन हामीले गर्ने प्रयास गरेका छौँ र गर्छौँ पनि, हामीले सक्छौँ पनि। त्यसो भएर यहाँहरू सबैलाई यहाँ कुनै किसिमको डर चाहिने त्रास नमान्नु पनि हामीले यो जानकारी गराउन चाहन्छौँ। त्यसो भएर मिडिया साथीहरू सबैलाई विशेष गरेर आज आइदिनु भयो, यहाँहरूलाई धन्यवाद। सङ्घ संस्थाले धेरै किसिमले हामीलाई सहयोग गर्नुभएको छ र विशेष गरेर म एउटा कुरा अब अन्त्यमा के भन्न चाहन्छु भने विगतका दिनहरूमा हामीले सिर्फ हाम्रो नेपाल सरकार बीच र नेपाली जनजाति महासङ्घ बीच, नेपाली कम्युनिटी बीच मात्र हामीले कम्युनिकेसन गऱ्यौँ, पत्राचार गऱ्यौँ। तर यसपालि हामीले धर्ना कार्यक्रम र र्याली कार्यक्रम किन गरेका छौँ भन्नुहुन्छ भने हाम्रो 7 वर्षको बिचमा कुनै पनि सुनवाई भएन। जुन हामीले अपेक्षा गरेको हाम्रो घरायसी कुरा नेपाल सरकार र हङकङको आदिवासी कम्युनिटी बीच मात्र होस्, तर त्यसो नभएको हुनाले यसपालि हामीले यसलाई अलि बृहत रूपमा फराकिलो हिसाबले यहाँको लोकल मिडिया, अन्तर्राष्ट्रिय मिडियामा पनि जाओस् र हाम्रो समस्याहरू, समानुपातिकको मागहरू, आदिवासीको मागहरू के रहेछ त भन्ने कुरो यहाँको लोकल मिडियामा पनि जाओस् भन्ने हिसाबले हामीले यसरी गरेका छौँ। यहाँहरू सबैलाई धन्यवाद। फेरि 7 तारिकको लागि यहाँहरूलाई पनि प्रचार प्रसार गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै यहाँ आइदिनु भयो, कार्यक्रम सफल गर्नुभयो र यति भन्दै यहाँहरू विशेष गरेर खटिनुभएका भोलन्टियर हाम्रो साथीहरू हुन्छ, हाम्रो।